राष्ट्रिय सहकारी बैंक लिमिटेडको धेरै ठूलो संख्यामा नयाँ भ्याकेन्सी कोटा सार्वजनिक भएको छ र तपाईलाई आजको यो भिडियो अन्तर्गत यसै भ्याकेन्सीको बारेमा सम्पूर्ण जानकारी गराउने कोसिस गर्दैछु। यदि तपाईले राष्ट्रिय सहकारी बैंक लिमिटेडको नयाँ भ्याकेन्सी कोटामा भाग लिन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आजको यो भिडियो अन्तर्गत तपाईले यो भ्याकेन्सी कोटामा भाग लिनको लागि तपाईको उमेर कति हुनुपर्नेछ र तपाईको योग्यता कति हुनुपर्नेछ र तपाईले कुन स्थानबाट यसको लागि एप्लाई गर्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी तपाईलाई यो भिडियोको माध्यमबाट गराउने कोसिस गर्दैछु। आउनुहोस् साथीहरु, कसरी तपाईले यो भ्याकेन्सी कोटामा भाग लिन सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला। राष्ट्रिय सहकारी बैंक लिमिटेडले सूचना जारी गरेको सूचना तपाईहरुलाई स्क्रिनमा देखाउने कोसिस गर्दैछु। कर्मचारी आवश्यकता तपाईले प्रकाशन मिति 2077 सालको 12 महिना 4 गते जुन तपाईले देख्न सक्नुहुनेछ र यो सूचना जारी गरिएको 2070 साल 12 महिनाको 18 गते भित्रमै तपाईले अनलाइनबाट दरखास्त फर्मलाई भर्नुपर्नेछ जुन तपाईले माथि देख्न सक्नुहुन्छ। यो फर्म भर्ने इच्छुकहरू नेपाली नागरिक नै हुनुपर्नेछ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ र विज्ञापन पद, त्यसै गरेर सेवा क्षेत्र र माग सङ्ख्या भनेर तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। अधिकृत भनेको छ सहायक अधिकृत, वरिष्ठ सहायक र कनिष्ठ सहायक भनेको छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। र तपाईको सेवा क्षेत्र भनेको छ कानुन, बैंकिङ व्यवस्थापन, सूचना प्रविधि, सूचना प्रविधि, बैंकिङ व्यवस्थापन र सूचना प्रविधि जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। कानुनतर्फ एकजना रहेको छ, बैंकिङतर्फ 11 जना रहेको छ र सूचना प्रविधितर्फ एकजना रहेको छ। त्यसै गरेर सूचना प्रविधितर्फै तपाईको 2 जना, बैंकिङतर्फ तपाईको यहाँनिर 45 जनाको सूचना रहेको छ। त्यसै गरेर सूचनातर्फ 3 जना, जम्मा जम्मी तपाईको 64 जना भन्दा बढी सङ्ख्याको यहाँनिर माग रहेको छ। र यसै गरेर तपाईहरु तल जानुहोस् र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तलब सुविधा भनेर तपाईले देख्न सक्नुहुन्छ। ब्याङ्कको नियम अनुसार भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ र तपाईहरुको उमेर कति हुनुपर्नेछ भनेर तपाईले उमेर पनि यहाँनिर देख्न सक्नुहुन्छ। उमेरको ठाउँमा दरखास्त दिने अन्तिम मितिसम्म अधिकृत या सहायक अधिकृतको पदमा भनिएको छ तपाईको 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ। र त्यसै गरेर वरिष्ठ सहायक र कनिष्ठ सहायकको पदका लागि भनेको छ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ। त्यसै गरेर सबै पदमा महिलाको उम्मेद्वारको हकमा भनेको छ माथिल्लो हद भनेको छ 40 वर्ष ननागेको हुनुपर्नेछ, यानि 18 वर्षदेखि ल्याएर 40 वर्षसम्म महिलाहरूले धेरै आसान तरिकाले भाग लिन सक्नुहुनेछ। त्यसै गरेर तल जानुहोस् र तपाईँले यहाँनिर एउटा आवश्यक न्यूनतम योग्यता भनिएको छ जुन तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको पढाइ कति हुनुपर्नेछ भनेर तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। कुन कुन पदको लागि तपाईँको पढाइ कति हुनुपर्नेछ भनेर तपाईँले यहाँनिर सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। र तपाईँको न्यूनतम भनेको पनि स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। स्नातक तह उत्तीर्ण गर्नुभएको छ भने तपाईँले धेरै आसान तरिकाले यो पदहरूको लागि भाग लिन सक्नुहुनेछ। यदि तपाईँले यो भ्याकेन्सीको बारेमा थप जानकारी चाहनुहुन्छ र तपाईँले अनलाइनबाट एप्लाई गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिङ्क प्रोभाइड गरिएको छ, तपाईँले त्यो लिङ्कमा क्लिक गरेर धेरै आसान तरिकाले तपाईँले अनलाइनबाटै आफ्नो एप्लिकेसनलाई फिलअप गर्न सक्नुहुन्छ र तपाईँले त्यहाँबाट एप्लाई गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरिदिनु होला। हस्त धन्यवाद।